त्यसले गर्दा हो।
सोच विचार सकारात्मक भएपछि एनर्जी आफै मिल्छ।
सकारात्मकै सोच विचार भएको आफै मिल्छ। म ठिक छु भन्नु पर्यो सुरुमा।
जस्तै हजुरले चाहिँ मैले हारे पनि जिते पनि त्यो पश्चिमको एउटा ठाउँमा तुइङमा जहाँ हिँड्ने जनता छन् म त्यहाँ झोलुङ्गे पुल हाल्छु भनेर भन्नुभएको थियो।
ए त्यो त बनाउँछौँ हामी। त्यो त मैले भनिसकेँ, भन्छु।
यसले पनि तपाईँको मत बढाएको देखिन्छ होइन? यो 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 तपाईँको बोलीले पनि धेरै मत बढेको छ।
मत बढाए होइन, त्यहाँ चाहिँ यस्तो छ, त्यो मतको लागि भने होइन, त्यो एउटा सानो नानी के अरे त्यो लठारोमा तरेर जाँदै गरेको देख्दाखेरि त्यस्तोमा हामीले काम गर्नुपर्छ भनेर लागेको छ। अब यो चुनाव सकिएपछि समय मिलाएर हामी त्यता जान्छौँ।
भनेपछि त्यो पनि तपाईँले गर्नुहुन्छ।
समय त्यसको लागि पनि राज्यको पैसा हामी लाउँदैनौँ होइन, सहयोगबाट नै उठ्छ।
हजुर, राज्यको पैसा बिना त्यहाँ त निकै लामो झोलुङ्गे पुल निर्माण गर्नुपर्छ, बन्छ?
जत्रै होस् न, जत्रै होस्, जत्रै होस्, जत्रै होस्, जति नै लामो होस् न, यहाँदेखि ऊ कहाँ पुग्नेसम्मकै होस्, केही छैन।
हजुर हजुर।
हामीले लाउने भनेपछि लाउने लाउने।
धेरैले चाहिँ प्रदेश एकमा मात्र अलि मङ्गोलियन बस्ती भएकोले पनि हर्क साम्पाङलाई श्रमदान गर्नमा ब्याक साइडबाट सपोर्ट भइरहेछ, तर अरू ठाउँमा चाहिँ यो हुँदैन कि भन्ने अनुमान गर्नुहुन्छ नि?
हामी यहीँबाट जान्छौँ नि त, के भएर यहीँबाट लगेर जान्छु म 1000 जना मान्छे।
ए हजुर। भनेपछि तपाईँले देशैभरि चाहिँ एउटा श्रमको एउटा संस्कार पनि सिकाउनु भएको छ।
हो, त्यही हो त ठुलो परिवर्तन। अब कति सिट कसले ल्यायो भन्ने कुरा ठुलो होइन, परिवर्तन कसले ल्यायो भन्ने कुरा ठुलो कुरा हो। परिवर्तन त श्रम संस्कृति हर्क साम्पाङले नै ल्याएको हो होइन र?
हजुर।
है, आज काम गर्नु मन लागौँ लागौँ, काम गरौँ गरौँ मान्छेले भइराखेको के को लागि छ त, कसले गर्दा छ त भन्दा हामीले गर्दा हो नि त। परिवर्तन ल्याउने मान्छे चाहिँ हामी हो। ठिक छ, जनताले हामीले पहिलो दल बनाउनु भएन यसपालि, तर परिवर्तन त हामीले नै ल्याउँछौँ हामी। हेर्दै देख्दै देख्दै जान्छ
जस्तै अहिले पुराना पार्टीहरूले पनि फोहोर मैला उठाएको देख्दा चाहिँ हर्क साम्पाङकै सिको गर्दैछन्, मन चाहिँ पराउँदैनन् हर्क साम्पाङलाई भन्छन्, के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
होइन। बधाई छ, उहाँहरूले पनि उठाउनुपर्छ, सबैको देश हो।
भनेपछि हर्क साम्पाङले चाहिँ सामाजिक रूपमा चाहिँ श्रमदान गरेको यो एउटा उदाहरण पनि बनेको छ। त्यो भएर पछि पुराना नेताहरूले गर्न त गर्थ्यौँ हामी पनि भन्नुहुन्छ नि त होइन?
हो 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 त, हो त, हो, त्यही हो, त्यही गर्नुपर्छ।
त्यो हो। ए हस्, धन्यवाद।
ल ल, अहिले म भित्र छिरेँ, ल एकछिन पुगेर आउँछु।
ल अब 4 घन्टापछि फेरि दिनु है।
जनता जनार्दन, लोकतन्त्रमा जनता नै सर्वोच्च। जनताले जसलाई म्यान्डेट दिएको छ अब उसैलाई स्वीकार्नुपर्छ होइन। बालेनजीलाई अग्रता दिनुभएको छ, के अरे विजेता त घोषणा भइसकेको छैन होला, छैन होला होइन। जस भारी मतान्तरले अगाडि बढ्नु भएको छ उहाँ। अब के अरे झापा 5को जनताले उहाँलाई मन पराउनु भएको रहेछ। त्यसमा त के भन्ने, मैले जनताले मैले भने नि, अब जनताले अहिले मलाई पनि यहाँनिर जे भन्छ म त स्वीकार्ने। घरमा गएर बस भने पनि घरमा गएर बस्छु, गिटार बजाउँदै बस भने पनि गिटार बजाउँदै बस्छु, सदनमा आइज यहाँ आएर हाम्रो हक अधिकारको कुरा घन्का भन्यो भने पनि त्यही गर्छु, अब सरकारमा जा भन्छन् भने पनि जान्छु। त्यही त हो, अब के गर्नु, जनताभन्दा ठुलो त को हुन्छ र, कोही हुन्न।
जस्तो तपाईँ पनि यो बालेनहरूसँगै मिलेको भएदेखि अझै राम्रो हुन्थ्यो भनेर निकै जनताको चाहना त्यो पनि छ एउटा।
यस्तो छ, यस्तो छ। अब त्यो के अरे कुरा नगरेर थुप्रोचोटि मैले भनेकै कुरा हो। अब मूलभूत कुराहरूमा हाम्रो भिन्नता छ, राष्ट्रलाई हेर्ने कुरा, स्वाधीनतालाई हेर्ने कुरा होइन, कुराहरूदेखि लिएर अब सबै कुराहरू छ नि त त्यहाँ त, इमान्दारीका कुराहरू सबै कुरा के भनिराख्नु, सबै कतिचोटि भन्ने, 1000 चोटि भनिसकेको कुरा।
पूर्वमा कहाँ कहाँ देख्नु भएको छ सर सम्भावना?
सम्भावनै सम्भावना छ, जबसम्म जित घोषणा हुँदैन त्यहाँसम्म सम्भावना छ, असम्भावना पनि छ। अब यहीँ पनि मेरो सम्भावना पनि छ, असम्भावना पनि छ, किनभने अन्तिम मत त आएको छैन होइन। अन्तिम बाकस खोलेर हेरिसकेपछि मात्रै होइन फुलमाला लाउने हो कि नलाउने हो कि भन्ने कुरा निर्क्योल हुन्छ। त्यसले गर्दाखेरि सम्भावनै सम्भावना छ, फेरि असम्भावनै असम्भावना पनि। त्यसो छ ल, हस्, thank you. हस् ल।